के छ, घुम्न जाने प्लान छैन?
अब जाने।
ए त्यही त, दिदी कहाँ फोन गरेको, अस्मितले पो उठाउँछ त।
अनि लुडो खेलेको तेरो त सुई सुईवाला पुऱ्याउँदो रहेछ गोटी, अनि त्यहाँ कहाँ लग्यो जस्तो बिजुली चम्के जस्तो गाडा मारिदिँदो रहेछ, कोही काटिदिँदो रहेछ, त्यस्तो वाला गेम लाख।
ए त्यो स्नेकवाला लागेको होला, स्नेकको टाउकोमा पऱ्यो भने अनि त्यसले खाएर पुच्छरमा ल्याइदिन्छ क्या।
यही खेलेको थियो दिदी भाइले जित्यो क्या।
अस्मितलाई
अनि के माथि यो चोर गेम लगाएको।
मैले दिदीले जित्यो ठिक छ त्यही गेम मैले जितेँ, त्यहाँबाट अब खराब भयो गेम, के के भने के के भने अब के भन्नु।
त्यहाँ मुला बाठो गर्छ सानी, के गर्ने त? दिदीको आँखा छल्न खोजेको होला।
अनि सुई गर्छ, कहाँबाट काट्ने खराब।
तैँले आँखा छल्न सक्ने भने आमाको मात्रै हो भाइ, दिदी त बाठी छ नि फेरि।
चोर गेम लगायो।
आफूले जित्ने गेम ठिक छ।
यत्रा यत्रा सरकारी कर्मचारी भएका भाइहरूले त ठग्न सक्दैन नि त, मुलाले झुक्क्याउँछ सक्छस् त दिदीलाई।
यो अर्को सुपर खेलामा दुई गेम मैले जितेको थियो, अनि अर्को हारेको थियो।
कति हार्ने भनेर अनि चोर गेम खेलेर नि जित्यो होला नि।
के चोर गेम खेलेर जित हो त, चोर गेमको सुइया लगिहाल्दो रहेछ स्वाइँ स्वाइँ।
ए
यो मलाई मन परेन, यो चोर गेम हो, यस्तो गुन्डाहरूले खेल्छ भनेको। अब बुढियालाई आउँदैन यो नाटक, यो झन् सजिलो हुन्छ।
यो काँक्राको बिउ छ कि छैन दिदी हाम्रो? नभए काँक्राको बिउ लिएर आउनु पऱ्यो पर्सि, त्यो बेरामा लगाइदियो भने त फल्ला नि त।
एउटा फल्दैन,
काँक्रा यो माटोले लिँदैन,
लिँदैन?
एउटा पनि फल्दैन। पोखरा रोग
एउटा दुइटा बिउ त ल्याएर रोप्दैन, रोप्दिन त, तर माटोले लिँदैन।
त्यहाँबाट आइकन यहाँ अफिसमा पनि मैले सिप लडाएर यस्तो बनाएको छु, माछा चाहिँ ट्याक्क ल। हिजो दिनभरि लाएर बनाएँ यहाँ, फर्सी सर्सी फलाउनु पऱ्यो भनेर।
खाइदिने।
अनि त्यसै हरियाली छ त त्यहाँ, के रोपेको त त्यो?
छैन हरियाली, फर्सीको अस्ति ठ्याक्कै आएकै दिन फर्सी रोपेको थिएँ यहाँ, माछा साछ बनाएँ हिजो, अब फलाउँदैछु यहाँ।
त्यही सिसौको हाँगा झारेर माछा हालेको।
ए यहाँ छ ऊ जामुनको बोट छ यहाँ, अब जामुन फल्यो भने पर्सि लिएर आउनु पऱ्यो घर भनेर। डेली दुई दुई बाल्टी पानी हालिरहेको छु यहाँ।
ल ल ल, फर्सीको मन्टा त एउटा पटौमा त्यता गरेको कसले खाउन त, नहुने कुरो मजाले गर्नु क्या।
होइन 8-9 जना छौँ, अब साना तिनीहरूलाई त किन चाहियो र, हामी अलिक ठुल्ठुलाले खानुपर्छ नि।
सानोतिनो त खाँदैनन्, ठुला ठुलाले खान्।
ट्याक्क आँप फल्या कि काइदा खाने, आँपको बोट चाहिँ मजाले लटरम्म फल्या। अरू त बस्ने ठिकै छ, यो मलाई टिन तातेर चाहिँ गर्मी भर उल्कै हुँदो रहेछ कि।
दिन त तात्छ त हो नि, त्यसो फर्सी त तात्छ
टिन त तातिहाल्छ नि, टिन तात्ने हुने हो।
10-11 बजी 9 बजीसम्म त सुत्नै सकिँदैन त।
अनि 10-11 बजेपछि उता गएपछि ठन्डा हुन्छ नि फेरि राति।
त्यसपछि चाहिँ फेरि अलिक चिसो आउँदै जान्छ। आज त हावा चलेको, हिजो त लाइन पनि थिएन।
भित्र पलाइ हालेको भए त्यो त टिन तात्दैन थियो, पलाइ नहालिकन टिनै मात्र हाल तातिहाल्छ नि।
पलाइ छैन, टिनै मात्र छ।
त्यही भएर धेरै तात्छ क्या टिन।
त्यही हो।
हावा हुन्डरी असिना आयो भने पनि धेर बच्छ, घाम लाग्यो भने पनि धेर तात्छ।
यो घामैले पनि त्यो तातेपछि टङ टङ र टुङटुङ गर्दो रहेछ, तन्किया हो के के भयो?
पड्किन्छ खै के पग्लिनु त के पग्लिन्थ्यो।
पग्लिन त के पग्लिन्थ्यो, तन्किँदो रहेछ क्या हो, ट्वाङ ट्वाङ गर्छ।
यो हावा
पर्मिलाहरूको टिन हाले कयौँ वर्ष भइसक्यो, अहिलेसम्म पग्लिने भए उहिले सकिहाल्थ्यो।
पग्लिन त पग्लिँदैन नि, के पग्लिन्थ्यो।
त्यो हावाले उडाएर एउटा दाउरो ल्यायो भने बच्छ, अब त्यसको ल्यायो भने बच्छ, अब त्यसरी बन्ने कामै हो।
म त अस्मितलाई फोन गरेको, फोन उठाएन। ए यो मुला त सुध्रेछ क्या, अब मोबाइल नहेर्ने पो भएछ भने त गेम खेल्न पो थाल्यो।
यहाँ एकदम मोबाइल हेर, धेरै मोबाइल हेर, एकछिन लुडो खेलौँ भनेर।
ए अस्ति लिएर आउनुपर्ने रहेछ, बिर्सिहालेँ कि मैले। लिएर त ल्याए त्यसको आडै मर्थ्यो।
बिहान हेरिहाल्छ।
त्यहाँ पनि त्यही मोबाइल हेर्ने, घर आयो भने त्यही मोबाइल हेर्ने। अब अहिले छुट्टी छ, के गर्नु।
अहिले त बिहान भरि त सुत्या सुतै गर्छ, कार्टुनमा
ओए बाउलाई भन्न त नभए काकुको अफिस पुर्याइदिनु भन्न, बाउले ल्याइदिन्छ कि।
ल्याइसक्यो।
बाउ पनि फेरि भ्याउनु पऱ्यो फेरि।
त दिनभरि फुर्सदै छैन, के गर्छ।
ए
बिहान बाबु स्कुल जान्छु भनेर बाबु लगेन भनेर रिसाउँदै थियो।
अब बाउको स्कुल के जान्छ है, बाउको कति काम हुन्छ, कहाँ कहाँ हिँड्नुपर्छ, हेडमास्टर मान्छे। अनि
गाउँ घुम्नु पर्ने यसलाई लगेर के गर्नु?
यस्ता मलाई गुहे केटाकेटी बाउसँग त हिँड्न नि मिल्दैन नि।
त्यही भएर लगेन। म आज बाउलाई अहिले आएपछि मैले जान छ भन्थ्यो, भात पछि छोरो भन्दै थियो, के गएको।
मान्छेले कुरा काट्छन्, आफ्नो छोरो बाहिर पढाएको छ, आफू चाहिँ यहाँ पढाउँछ भन्छन्,
त्यही भएर लगेन।
हिँड्नै हुँदैन नि। ल ल ल, आज त घुम्न नगए नि हुन्छ है, घाम छ धेरै, ज्वरो आउला फेरि।
खासै अब शीतल भयो, 4 बजिसक्यो, अब एकछिन गएर त्यता बस्नु पऱ्यो अनि पो जानु पऱ्यो।
यस्तो घाममा के हिँड्नु हो, बरु बिहान 5 बजीतिर उठेर हिँड्नु शीतलमा।
बिहान त सक्दिनँ,
म त बिहानै 5 बजी उठेर एक राउन्ड दौडिन्छु ओर्छु आउँछु, भुँडी घटाउने अभियानमा लागेको छु।
भुँडी घटाउने, भात नखाने।
दिउँसो त भक्क सुत्यो आनन्दले, अचेल मोबाइल पनि हेर्न छुटिगयो।
किन मोबाइल हेर्न पाइँदैन त्यहाँ?
हेर्न त पाइन्छ, अब हावा हुन्डी बतास चल्छ, आँखा पनि दुखाउँछ, के हेर्नु भनेर।
तैँले मोबाइल हेर्दैनस् भन्ने कुरो चाहिँ भिडियोहरू बनाउन यताउता केही टिकटक सिकटक बनाउनु पाइँदैन।
भिडियो त के बनाउनु, उही घरैबाट बनाएर ल्याएको भिडियो छँदैछ नि, जति हाले नि
हालिरहेको छु।
आइरह। दिदीको मकै बेच्या भिडियो खुब भाइरल भइरह। मलाई पनि ए मलाई पनि भनेर त्यहाँ कमेन्ट आइरहेको थियो, दिदीसँग सम्पर्क गर्नु है दिदीसँग भन्दैछु मैले।
भयो।
ल ल दिदी ल, जानु त अब जाने है।
ल ल ल ल भाइ ल।
ल बाई।